कलरिङ सुरु। प्रत्येकले बाँस बोकेर आउने भन्ने थियो भनेर बाँस लिएर आउँदैछ टक टक पारेर बाँस। यसरी पो त हाम्रो श्रमदान त यस्तो कडा हुन्छ। गर्मीमा पनि बाँस जननी ल्याउने भनेपछि यसरी लिएर आउँदै हुनुहुन्छ टक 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 सबैले। घाममा पनि लिएर आउनु भएको छ। हाम्रो श्रमदान त बब्बाल हुन्छ है। यसरी तल केलाउने जतिले डङ डङ केलाइरहेको छन् किरान पनि। यता यसरी हाम्रो बाटोमा बाँस लिएर चाहिँ सबैले अब मन्दिरको वरिपरि चाहिँ तोरण टाङ्नुको लागि हामीले बाँसहरू यसरी लिइराखेको अवस्था छ। अनि यसरी कलरिङ हुँदैछ पट्टापट्ट है। यसरी बाँस त सेतो फेरि कलरिङ पनि बबाल हुँदैछ हाम्रो। धमाधम काम त हुँदै गरेको अवस्था छ। यसरी ल हौ चिटिक्कै कलर लगाएर यतानिर हाम्रो सिँगार पटार त बबाल दामी गरी हुँदैछ नि त, बबाल दामी हुँदैछ। तर अलिक कलर पो देखिएन त हौ। यसरी कलरिङ यसरी यहाँनिर यतापट्टि ट्याक्कसँगले हाम्रो बबाल दामी बनाइहुँदैछ यहाँ। कलर त घामले नदेखिने पो रहेछ त हौ मोबाइलमा त। यसरी कलरिङ फुल कलर हुँदैछ हाम्रो। कलर त यस्तो दामी छ है हाम्रो मन्दिर। यहाँ तल मान्छे ट्याप्पै काम गरिरहेको छ। ल हाम्रो काम धमाधम भइरहेछ। चिल्लै बनाइसक्नु लाग्नु भएछ त हौ।
यो त माथि माथि फाट्दा पनि हुन्छ होइन?
हुन्छ माथि माथि फाड्दा पनि, यो भन्दा पनि मेन चाहिँ हामीले तल्लोहरू चाहिँ फाड्नुपर्छ हौ।
यो त पर्दैन।
यो त अलिक बिस्तारै गर्दा पनि हुन्छ नि। यो यस्तो छ हाम्रो काम त, यहाँ चिल्लो चिल्लो बनाउनु। है काम त होइन नि, खतरा भइरहेछ त यहाँ त। लु काम गराइ चाहिँ बब्बाल भइरहेछ। तरले कुरो बिग्रियो है, तरले कुरो बिग्रियो।
यो जैने औँसीले चाहिँ काम छैन है त्यहाँ।
के गर्नु भएको?
भयो भने।
ल है हामीले तयारी चाहिँ यस्तो तरिकाले गरियो। यसरी तयारी गर्यो। यसरी अब चट्ट वरिपरि गर्दाखेरि त बबाल दामी हाम्रो यहाँनिर झिलिमिली देख्दा कस्तो होला। अब यसरी तयारी चाहिँ गरियो, तर तयारी गरे अनुसारले हाम्रो साइत नजुर्दाखेरि अलिकति ब्याड लक फिल भएको छ, किनभने यत्रो दुःख गर्यो तर अहिले आएर साइतले गर्दाखेरि पूजाआजाको साइत नजुर्दाखेरि हामी केही समय अब पछाडि सर्ने भयो हाम्रो यो उद्घाटन। र जतिजनाले यो भिडियो हेरेर अब हाम्रो मन्दिर उद्घाटनको मिति नजिक भनेर मैले भनिराखेको थिएँ, तर यही भिडियो हेरेर तपाईँहरूलाई फेरि अर्को जानकारी पनि गराउँदैछु। अब हाम्रो उद्घाटन मिति पूजाआजा गर्ने समय अलिकति साइत नजुरेको हुँदाखेरि अब चाहिँ हाम्रो मङ्सिरको महिनामा मात्रै अब उद्घाटन हुने भयो। यसरी चाहिँ जुटेर पनि हाम्रो समय चाहिँ सरेर गयो है।
एकैछिन छिट्टो हुन्छ त्यसले।
दामी छ है हाम्रो मन्दिर। यहाँ तल मान्छे ट्याप्पै काम गरिरहेको छ।